डेभिड फल्समा गइरहेछ।
फेवातालमा साइली डुङ्गा सरर।
फेवातालमा किन घुमिरहेको, किन चढेर?
सम्झनामा तिम्रो तस्बिरै छ।
साइली हो।
हामी कहाँ टाढा पुग्यौँ।
जसले भिडियो खिच्छ उसको भिडियो चाहिँ एउटा पनि हुँदैन। यो फेवातालमा यो चाहिँ काठको बोट।
त्यो यहाँ तालमा बसेकोलाई त भुइँचालो पनि थाहा हुँदैन होला।
नमस्कार सबैजनालाई, मेरो नाम अनमोल तिवारी हो। म कक्षा 2 स्ट्यान्डर्डमा पढ्छु। मेरो विद्यालयको नाम काठमाडौँ लिङ्कन स्कुल हो।
यो जाने
आज म, मम्मी, अनुपमा दिदी र बाबा काठको डुङ्गा चढेको छौँ। अनि हामी चाहिँ पोखरामा थियौँ। अनि 2080 साल पुस 29 गते
त्यो त सुरुमै भन्नुपर्ने होइन र?
ल ठिक छ। अनि
बाबा चाहिँ उहाँ समातेर बसिराख्नु भएको छ। अनुपमा दिदी पहिला डराउनु भएको थियो, म पनि
त नि।
डराएको।
यो कहाँ हो? केमा डुङ्गा चढ्यो हजुर? कहाँ हो यो?
फेवामा हो।
फेवामा हो।
फेवा के?
कस्तो अनुभव भइरहेछ हजुरलाई?
यसले केही लेख राम्रो।
हो,
नचल्न ओइ।
सिधा बस्नुहोस् है। अनि
अनि अब चाहिँ अनुपमा तिवारी दिदीले भन्नु।
त्यो माथितिर त्यो फाँट जस्तो देखाएको छ, त्यो ताल सुकेर हो भाइ, ताल सुकेर हो माथितिर त्यो फाँट जस्तो देखाएको छ।
ल अनु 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 नानु, हजुर कहाँ आएको?
हजुर। फेवा
ए त्यही त माथि त्यो हामी मन्दिरबाट हेरेको अघि नै त्यो शिव मन्दिर
रमाइलो भएको छ? हिजोको अर्कोको बोटिङ राम्रो कि यो बोटिङ राम्रो
यो
भएको ठाउँ रहेछ नि पुग्रीकोट त्यहाँ।
हो? रमाइलो भयो?
ए खेत हो, धान खेत हो है त्यो।
डेली अब यही बोट चढ्ने हामी।
डेली चढ्ने? पोखरै बस्ने हो हामी?
पोखरामै घर बनाउने,
पोखरामै घर बनाउनु नि? पोखराको कहाँनिर घर बनाउनु भन त?
पोखराको फेवातालको बिचमा एउटा आइल्यान्ड बनाउने अनि त्यसको माथि घर बनाउने।
हो र?
बाबाहरू ताल सुक्यो भनेर चाहिँ किन भन्नुभयो?
ताल सुक्या जस्तो लाग्यो होइन? ताल त यहाँ नि सुक्या त सुक्या हो नि, ऊ त्यो
मम्मी
हजुर
दुई तिन हात त कम भएको त हो नि होइन?
ऊ त्यो चारवटा माछाले हजुरले खान लाग्यो।
यो पनि दुई तिन हात भएको ताल।
हो। माछा पुछ्रे तालको पानी, ए सरी भएन।
त्यो डुङ्गाभित्र पानी छिर।
माछा पुछ्रे शिरको पानी फेवा ताल आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ।
ए त्यो तल के गम लगाएको हुन्छ होला है काठको बिचमा?
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
त्यो भए जस्तो हावा त छिर्दैन, पानी कहाँबाट छिर्नु।
है ल है ल है।
त्यहाँबाट हावा त छिर्दैन, पानी कहाँबाट छिर्दैन। बोट
माछा पुछ्रे शिरको पानी फेवा ताल आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ।
झल्को किन लाग्यो भन्दै हो डुङ्गामा भेट हुन रहेछ है।
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल। सास पनि पुग्दैन, गायिका भए पो सास पुगोस्।
लामो सास फेरेर 10
नहलाउनु न,
ओहो ला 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 ला।
बदमास बाबा।
ए फिस्टेलकै छेउमा पो तान्छ त्यहाँ होइन?
अरू मान्छेलाई चाहिँ किन जानु नदिने?
उनीहरूको बुक भएको गेस्ट मात्रै जानु दिने हो कि, बाहिर मान्छे गएर अरू गेस्टलाई डिस्टर्ब गरिदिन्छ नि त। कति महँगो हुन्छ त्यहाँ, एक रातको 40-50 हजार लिन्छ बसेको।
बाबा नहल्लाउनु न,
कहिले हल्लाएको छ सोते
सास गइसक्यो।
के र त यत्रो हावा छ त।
भनौँ।
एक झापड हानेर पापड बनाएर पानीमा भिजाइदिन्छ।
फेवातालमा डुङ्गा माथि हामी तैरिरहेका छौँ।
साइले
त्यहाँ अगाडि सेतो हिमाल टलक्क टल्केर हामीलाई हेरेरै मुस्काइरहे झैँ देखिन्छ।
ए वाउ, हो सरङकोट र हिमाल त सँगसँगै देखिन्छ है।
एकदमै सुन्दर दृश्य यो चाहिँ, अद्भुत,
राम्रो राम्रो तस्बिरहरू पनि खिच्नुहोस् त पवित्राजी।
पछाडि हेर्दाखेरि चाहिँ ढुङ्गा डुबिरहेको।
एकदमै अद्भुत दृश्य छ यो, शब्दमा बयानै गर्न सकिँदैन। यहीँ आएर आफूले महसुस गर्ने कुरा हो यो। हामीलाई हिजो पनि डुङ्गा चढेर पनि रहर नपुगेपछि आज फेरि डुङ्गा चढेका छौँ। हिजोको छातावाला थियो भने आज चाहिँ काठको नाङ्गोवाला डुङ्गा छ। आजको डुङ्गा चाहिँ केटाकेटीहरूको रहरमा चढेका हौँ हामीले। हातले पानी पनि छुने रहर छ उनीहरूको, त्यो कारणले गर्दा पनि यो डुङ्गा चढेको।
हिजो पवित्राको रहर, आज अनमोलको रहर।
केटाकेटीको बाबु लगाऊ, लाइफ ज्याकेट लगाउनुपर्छ। लु लु खस, त्यस्तो गर्नु हुँदैन है।
बाबु त्यो ज्याकेट लगाए।
म नि यो चाहिँ खोल्छु।
हेरेर यो आँखाले नभ्याउने ठाउँको एरिया छ फेवाताल। आँखाले भेट्ने भन्दा पनि परसम्मै यो ताल देखेको छ।
मलाई त पुरै पहाडहरूको साइड साइडमा बस्नु
हिजो हामी ढुङ्गा चढाएको ठाउँमै देखेको छैन अहिले यहाँ।
असाध्यै राम्रो ताल छ। यता हेरे पनि त्यस्तै छ, उता हेरे पनि त्यस्तै छ, जता जतै पानी पानी छ।
त्यो एउटा त पानीमाथिको घर हो कि क्या हो देखिएको?
अनि हामी पानीमाथि तैरिएर
त्यो डुङ्गा हो, ठुलो डुङ्गा हो।
घर घर घर
हजुर।
रमाइलो गरिराखेका छौँ।
नेतले नेतले नै हो। ए
यतिखेर आमा र सुप्रियालाई हामी मिस गरिराखेका छौँ। आमालाई अलि सन्चो भएन, सुप्रियालाई यो काठको ढुङ्गामा चढ्न डर लाग्छ, त्यो कारणले उहाँहरू दुवैजना अनुपस्थित हुनुहुन्छ।
मोटा मान्छेलाई किन छुट्यायो यार? खराब भएको नाटक।
दुईजना बच्चाहरू एकदम खुसी छन्। हजुरहरूलाई खुसी लागिराखेको छ? अनमोल सानो भाइ, हजुरलाई रमाइलो लागेको छ?
हजुर
यो डुङ्गा हल्लेपछि चाहिँ एक बुन्दी रमाइलो लाग्दैन। अहिले अलिकति
हजुरलाई यही हल्लेको डुङ्गा चाहिएको थियो नि होइन?
होइन, मलाई त नहल्लिने चुपचाप हिँड्ने डुङ्गा चाहिँ चाहियो।
कराउनु चाहिँ कराएको छैन ल डुङ्गा।
त्यो पवित्रले यो ढुङ्गामा फोटो खिच्यो होइन अस्ति नै?
यस, मैले यो यसभन्दा 3 वर्ष अगाडि आएको बेलामा उ त्यो ढुङ्गामा बिचमा भएको ढुङ्गामा चाहिँ बसेर फोटो खिचेको थिएँ। त्यतिखेर यहाँ पोखरा आएर पनि डुङ्गा चढ्ने अवसर जुरेको थिएन। यसपालि त्यसको पनि क्षतिपूर्ति स्वरूप दुईचोटि डुङ्गा
डबल
मैले
चढियो।
बाबा यो अनमोल हल्लाइरह।
समातिरहेको छु डर लागेको।
अनमोल न्युखुन्दैन है।
डुङ्गा आफै हल्लिरहेछ, तर केटाकेटीहरू एकदम आफै यो आफ्नो कारणले हल्लियो भनेर झगडा गर्दैछन् एकअर्कामा,
मैले आफ्नो भनेको छैन, मैले अनमोलको भनेको छु।
एकअर्कालाई दोष लगाइरहेछन्। खासमा डुङ्गा आफै हल्लेको हो।
यसले मलाई दोष लगाएको छैन, मैले यसलाई ला।
मन्दिर खै त, मन्दिर डुब्यो।
होइन, मन्दिर भएको एरिया होइन छोरो, मन्दिर उता छ, ऊ उता।
होइन यहाँ अर्को मन्दिर छ यतापट्टि, यहीँ माथिपट्टि शिव मन्दिर के त, केदारनाथ कि के होइन
के मन्दिर छ भनेको? अहिले हामी जाने ठाउँ केदारनाथ हो।
मन्दिर त किन जान्छौँ र?
ल, जता हेरे पनि जसरी गए पनि एकदमै रमाइलो।
त्यो शिवलिङ्ग भएको मन्दिर यतैपट्टि होइन भाइ? हजुर आउँछ तल।
हिजो एकदमै भिडभाड थियो, सायद शनिबार भएर पनि थियो होला। आज चाहिँ आइतबारको दिन पुरै ताल सुनसान छ।
आमा पनि
हामी चाहिँ यहाँ हल्ला गर्दै हिँडिराखेका छौँ।
ऊ हिजोको गएको मन्दिर अनुपमा
सुन्दर हिमाल कस्तो राम्रो गरी देखिन्छ तालको बिचमा बसेर पनि। अगाडिको दृश्यमा तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँबाट पौडिँदै पल्लो छेउ पुग्नु कि के पुग्नु, हात गलिहाल्छ एकैछिन के
हात गल्छ यहाँनिरबाट पौडी खेल्दै पारिपट्टि जान सकिन्न भन्ने कुरा आएको छ। मैले चाहिँ दुई पाइला पनि अगाडि बढ्न सक्दिनँ, किनभने मैले पौडी सिकेको छैन।
ए म ठुलो कि अर्को रूप हुनुभयो कि काम छैन।
जहाँ गए पनि एकजना मान्छे चाहिँ हुनुपर्छ के। ठुलो बाबासँग हिँडेको बेलामा ठुलो बाबा, मामुसँग हिँडेको बेला मामु है।
दुइटैसँग नहिँड्ने भयो
जे होस् ठुलो बाबा हामीसँग हुनुहुन्न, तैपनि छिनछिनमै उहाँको सम्झना आइरहेछ।
आइरहेछ।
पानी नचेपाउ, मेरो मोबाइल भिज्छ। यो सफा पानी होइन ल, प्लिज।
यो तालको पानी, तालको पानी माछीले खानी हामीसँग जानी कि नजानी।
तालको पानी हो, तालको पानी। माछीले खानी पिरेमसँग जाने कि नजाने, टिङ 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 टिङ।
माछा चाहिँ छैन मैले।
अनमोल, तिम्रो टाउको मात्रै आइरहेछ, तिम्रो टाउको आइरहेछ, त्यसो गर्नु हुँदैन।
अहिले आउँछ अनुपमा भेट्न आउँछ। अनुपमा आएको छ भने थाहा पाएपछि माछा भेट्न आउँछ अहिले
खोइ हो कि यो काठको? काठको त्यसो भए यत्रो बडा मानव ढुङ्गाले कसरी गर्नु? बाबा दिन्न।
एकदम स्वाइँ हुन्छ यो।
बाबा हेर्नु न,
स्वाइँ स्वाइँ
नसुहाइने।
स्वाइँ।
नमस्कार, आज 2080 साल
बाबा नाउ दिन्न।
यो पुस महिनाको घामै गयो,
भन भन छ।
पुस महिनाको चाहिँ आज 29 गते पोखराको फेवातालमा हामी यो काठको डुङ्गा माथि सैर गरिराखेका छौँ।
अँ
पोखरी माथिको यो डुङ्गा सैर एकदम रमाइलो हुँदैछ।
हेर्नु न त कति पानी नदेखे त।
बाबु र नानीलाई एकदमै डर लागिराखेको छ, उनीहरूको रहर भएरै यो चढ्न थालेको थियौँ हामी, तर उनीहरू
ए आठ
पानीले भिजाउनु हुँदैन। यो खासै सफा पानी चाहिँ होइन ल, पानी सफा छैन, त्यही पनि भयो।
ल ल ल
तपाईँले ब्यालेन्स बिगार्नु भयो, तपाईँ नहल्नुहोस् ल।
नो प्रब्लम होइन, भनौँ भनौँ
यतापट्टि धेरै डुबिरहेको डुङ्गा।
अनि हामी
ल ल।
डुङ्गामाथि हामी चारजना छौँ, परिवारका चारजना सदस्य। मेरो मोबाइल फुट्ला, चारजना होइन एकजना त चलाउने भाइ हुनुहुन्छ।
5जना।
हामी चाहिँ डुङ्गामा सरर हिँडिरहेछौँ।
1 2 3 4। कसरी?
के गरे हजुरले?
1 2 3।
किन त्यो हात भन्नु?
होइन खिचिरहेको छ त हौ, खिचिरहेको बोल न
ए मोबाइललाई खसाल्न।
मोबाइल खस्ला भन्ने पनि पिर छ मलाई। फेवातालमै मोबाइल सेलाएर जानु पऱ्यो भने के गर्ने फेरि। र हामी यो पोखरा आएको तेस्रो दिन हो आज।
मोबाइल किन तातो खाएको छैन?
पहिलो दिन आएर केही पनि गर्न भ्याइएन। दोस्रो दिन हिजो डुङ्गा चढेकै हो, त्यो ठुलो छत भएकोवाला डुङ्गा चढेको थियौँ। त्यो डुङ्गामा ढिट मरेन। यहाँनिर चाहिँ पानी यसरी टच गर्न पाइन्छ नि त, यसो गरी टच गर्न नपाएको भएर हात डोर्याएर यो डुङ्गा चढेको छौँ। बिहानै पुम्कीकोट गएर फर्क्यौँ।
म
छोरीको हातमा मोबाइल चाहिँ छेउमा नलग ल।
सर। त्यो भित्रपट्टि बढी भयो अनुपमा, अनुपमा
हामीलाई आन्तरिक पर्यटन
बिचमा
भित्रपट्टि बढी भयो छोरी।
प्रवर्धन गर्ने पनि रहर हो।
हेलो सर,
त्यसमाथि पनि केटाकेटीको
अनमोल टाउको नछोप।
म त पुरा फेवातालमा पनि त्यो हिजो चाहिँ ठुलो अर्को घर जस्तो बोट चढेको, अनि स्वाद आएन भनेर अहिले काठको बोट चढेर पुरै रमाइलो गरिरहेको यार।
बिदाको समय छ। बिदाको समयलाई सदुपयोग गरेर रमाइलो गर्न आएका छौँ। एकदम रमाइलो लागिराखेको छ।
ऊ पुरै पिल्लर पो गाडेको छ यहाँ त।
शीतलमा आयो, अलिकति चिसो रहेछ यहाँ चाहिँ। धेरै भित्र भित्र पनि जानु पर्दैन के हो भाइ?
हजुर दाजु, अनि के छ यार?
अलिक घाम लाग्ने ठाउँतिर जाने
बाबा दिइहाल्नु न नाउ।
हुँदैन है, नहल्नु ल।
अँ
बाबा दिइहाल्नु न त्यो।
नानु बन्द गर, बन्द गर अहिले, बन्द गर। केही देखेन त्यो त्यसै।
बाबा
हो बिस्तारै समात्नु, हो बिस्तारै गर्नु।
सुन्दर हिमाल, सुन्दर फेवाताल, सुन्दर मान्छे म।
ऊ छोरीले उयो गरेको छ अलिकति, पवित्रा छोरीले यस्तो पानी खिलाएको।
धेरै मजा।
धेरै मजा आइरहेछ। छोरीले चाहिँ डुङ्गा खियाइरहेछिन्, भेरी मजा भयो अरे।
ल तिम्रो त्यसपछि तिम्रो पालो। ल
कतापट्टि हल्ला छिन् उनीहरूलाई थाहा छैन।
पर्ख न, अहिले आत्तिने होइन नि बाबु,
म त यतापट्टि गर्छु।
लिनु
मेट्रन
तिमीले सक्दैन होला।
नहलाउनु। ए कसले हल्लामा थाहा तर हल्लाउन पाइएन है यो।
ल ल त्यसले सक्छ अरे। ल त्यो यसरी यसरी समात त छोरी
ओइ बिस्तारै नडर।
ठ्याक्कै मेरो टाउकैनिर यसरी च्याप्पै सम्म जस्तो लाग्ने हिमाल छ।
बिचमा, यसरी दुवैपट्टि हात समात त यसरी, यस हो जिउको उसमा है, हो त्यो केही नि होइन।
त्यो खस्ला ल बाबु।
ल त्यो ओए पानीमा खसाल लाग्ने त्यहाँ फेरि।
बाबुले
ओए उल्टो भयो, उल्टो भयो ओए केटा।
यता नि।
हो यसरी चाहिँ हो कि
ए
उता मम्मीपट्टि फर्की पहिला जा। माझी दाइले डुङ्गा तारिरहेछ